दर्शकवृन्द, आज रक्षाबन्धनको दिन घन्टीघर आँसुले डुबेको छ। धेरै दिदीबहिनीहरू रवि लामिछानेको हातमा रक्षाबन्धन बाँधिदिनको लागि आउनुभएको छ।
यसरी रुवाबासी नै चलेको अवस्था छ। भावुक भएर मन थाम्नै नसकेको अवस्था छ।
म त बोल्न सक्ने नै छैन अवस्था, बोल्न नसक्ने। उहाँको रक्षा गरौँ हे भगवान्, आजको रक्षाबन्धनले उहाँको सधैँ रक्षा होस्।
आउँदै राखी बाँध्दै गर्नुभएको अवस्था।
रवि लामिछानेको कागजको पोस्टर बनाएर त्यही हातमा रक्षाबन्धन बाँधिरहेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। कति दिदीबहिनीहरू भावविह्वल हुँदै यहाँबाट निस्किनु भएको छ।
गजबको दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ। यति बेला व्हिल चेयरमा समेत बहिनी यहाँ उपस्थित हुनुभएको छ र रक्षाबन्धन लगाइदिँदै हुनुहुन्छ। उहाँले सभापति रवि लामिछानेलाई बडो भावविह्वल बनाउने दृश्य हो यो। दर्शकवृन्द, तपाईँलाई हामीले दृश्य देखाइरहेका छौँ।
हामी दिदीबहिनीको जुन आँसु छ नि, यो आँसु साँच्चीकै भन्नुपर्दा हजुरलाई शक्ति बनोस्।
एकदमै छिटो रिहाई र शत्रुको नाश होस्, मेरो दाइको रक्षा गर्नुहोस् भगवान्ले।
रवि लामिछाने सहकारी ठगीको आरोपमा रूपन्देही कारागारमा हुनुहुन्छ। अहिले यो घन्टीघरको ताजा दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। धेरै दिदीबहिनीहरू राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको हातमा राखी बाँध्नको लागि, रक्षाबन्धन बाँध्नको लागि यो कार्यालयमा उपस्थित हुनुभएको छ।
यो सरकारलाई च्यालेन्ज हो। हामी दिदीबहिनीहरू रक्षाको लागि उभिएका छौँ, दाईको साथमा छौँ। दाईलाई कुनै पनि नकारात्मक तत्त्वले छुने छैन। भगवान्सँगै पनि लडिरहेका छौँ। भगवान्ले पनि किन हो कुन्नी हाम्रो आवाज सुनिराख्नु भएको छैन, एक वर्षदेखि थुनिराखेको छ है। भगवान्सँग पनि लडिरहेका छौँ, तर भगवान् पनि एउटा दबाबमा, राजनीतिक दबाबमा भएको कारणले गर्दा भगवान्को शक्तिलाई पनि राजनीतिक पावरले थिचेको छ जस्तो लाग्छ क्या।
हजुरलाई साहस दिउन् भगवान्ले, यही भन्न चाहन्छु, रक्षा गरून्। हामी दिदीबहिनीको जुन आँसु छ नि, यो आँसु साँच्चीकै भन्नुपर्दा हजुरलाई शक्ति बनोस्। गल्ती गरेको भए त मन बुझ्थ्यो होला, यो रुन जरुरी थिएन। यो अन्तरात्मादेखि नै यो जुन आँसु झर्दैछ नि, यो सत्य आँसु हो। यो रवि लामिछाने एउटा विचार हो, एउटा व्यक्ति होइन। उहाँलाई जुन आज यति अन्याय गर्दै गर्दाखेरि, प्रतिशोध साधिराख्दाखेरि अन्तरात्मादेखि भावविह्वल भइहाल्छौँ हामी।
यो सरकार प्रतिशोधी मुद्दा लगाएको छ, कानुनी मुद्दा लगाएकै छैन। पुरै प्रतिशोधको मुद्दा हो यो। यदि कानुनी मुद्दा लगाउँथ्यो भने कम्पनी ऐन अन्तर्गत मुद्दा लगाउँथ्यो अरे।
77 जिल्लामा रवि लामिछानेका 77वटा रूप छ र जति हामी जनता छौँ, जनताको मन मस्तिष्कमा यो रवि लामिछानेको तस्बिर मात्र होइन, विचार संसार बनिसक्यो।
तर तपाईँ पनि भावुक भइरहनु भएको छ। हेर्नुहोस् त, आज यो बाध्यता आइपर्यो, कसरी सम्झिनुहुन्छ?
म त बोल्न सक्ने नै छैन अवस्था, बोल्न नसक्ने। उहाँको रक्षा गरौँ हे भगवान्, आजको रक्षाबन्धनले उहाँको सधैँ रक्षा होस्। चाँडै चाँडै निक्लेको हेर्न पाऊँ, उहाँको प्रधानमन्त्री भएको हामीले होइन देख्न पाऊँ। भगवान्लाई म यही नै प्रार्थना यही गर्दछु।
यो कटआउट यहाँ राख्दै गर्दा ठ्याक्कै रवि लामिछाने उभिए जस्तै लाग्ने है।
एकदमै एकदमै एकदमै, म त एकदमै चारजना, मेरो चारजना भाइ, मेरो पाँचजना भाइ मेरो।
सँगै हुनुहुन्छ।
त्यो सोचेर म त पहिलेदेखि नै मेरो मनमा मेरो बच्चाहरूले नि रवि लामिछाने तपाईँको ऊ होइन, तपाईँको भाइ होइन, तपाईँको भाइ होइन, तपाईँको त प्रिय होइन भनिरहन्छन्। त्यही हिसाबले म त एकदम मेरो त आत्मादेखि हे भगवान् कहिले भेट्न जाउँ जस्तो भइरहेछ मलाई रूपन्देही। हे भगवान् छिटै रिहाको कामना गर्दछु म त।
भावनात्मक दृश्य देखिएको छ दर्शक।
दर्शक महानुभाव, यति बेला दिदीबहिनीहरूले रवि लामिछानेको यो कटआउटमा भावुक हुँदै रक्षाबन्धन बाँधिरहनु भएको दृश्य देखिरहेका छौँ र यसरी रुवाबासी नै चलेको अवस्था छ।
साँच्चै नै दाजुभाइ दिदीबहिनीहरू बिचको सम्बन्ध जुन हुन्छ त्यसको विश्लेषण कसैले गरेर सक्दैन। र यहाँ हृदय विदारक यो दृश्य तपाईँलाई हामी देखाइ
भावुक भएर मन थाम्नै नसकेको अवस्था छ र केन्द्रीय कार्यालयमा रवि लामिछानेको फोटोमा यो कटआउटमा राखी बाँध्नेहरू नरोएको कोही पनि हुनुहुन्न।
अग्रजहरूले पनि राखी बाँधिदिने प्रचलन छ हाम्रो सनातन धर्ममा।
यहाँ सबैजना रुँदै आउँदै राखी बाँध्दै गर्नुभएको अवस्था।
र एकजना अग्रज बुवाले यति बेला रक्षाबन्धन लगाइदिँदै हुनुहुन्छ।
यो दृश्य हामी तपाईँलाई केन्द्रीय कार्यालय वनस्थलीबाट तपाईँलाई देखाइराखेका छौँ।
यो दृश्य बुवा यता साइडबाट बुवा
आजको एक हप्ताभित्रमा म यो ढुक्नुपर्छ, मेरो आशीर्वाद उहाँलाई।
के भन्न चाहनुहुन्छ?
यिनी म भन्न धेरै चाहन्छु, अलिकति भनिरहन्छु।
तपाईँको परिचय भनिदिनुहोस् बुवा पहिला सुरुमा, थोरै यता
मेरो नाम कुमार पोखरेल, मेरो नाम कुमार पोखरेल, म दोलखा जिल्लाबाट आएको, म आएको 7 दिनको घरबाट।
सबैतिर हेरिदिनु होला।
यो सरकार प्रतिशोधी मुद्दा लगाएको छ, कानुनी मुद्दा लगाएकै छैन। पुरै प्रतिशोधको मुद्दा हो यो। यदि कानुनी मुद्दा लगाउँथ्यो भने कम्पनी ऐन अन्तर्गत मुद्दा लगाउँथ्यो अरे।
यति बेला काठमाडौँ महानगरपालिकाकी वडा नम्बर 16 की वडाध्यक्षले राखी बाँध्दै हुनुहुन्छ।
तपाईँलाई दर्शकबिन काठमाडौँ वडा नम्बर 16 की वडाध्यक्ष यति बेला रवि लामिछानेलाई उहाँले रक्षाबन्धन लगाइदिँदै हुनुहुन्छ।
उहाँ कार्यालयमै आएर यसरी राखी बाँध्दै हुनुहुन्छ।
यो बडो विशेष फुटेज पनि तपाईँलाई हामी देखाइरहेको छौँ एक्सक्लुजिभली।
यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ।
पार्टी सभापतिलाई चाहिँ यति अब आरोप लान्छना लाएर चाहिँ उहाँ अहिले जेलमा हुनुहुन्छ होइन। उहाँको चाहिँ अब उहाँ उता भए पनि नडराउनुहोस्, हामी साथमा छौँ, स्वास्थ्य राम्रो होस्, उहाँको हामीले राम्रो कामना गर्दछौँ होइन। उहाँलाई केही पऱ्यो भने हामी छौँ भनेर चाहिँ आज हामी रक्षाबन्धनको दिनमा चाहिँ हामी सम्पूर्ण दिदीबहिनीहरूले चाहिँ चेलीहरूले चाहिँ उहाँलाई आज रक्षाबन्धन लगाएर चाहिँ उहाँको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै आगामी दिनमा चाहिँ उहाँको राम्रो होस् भन्ने हामी कामना गर्छौँ।
के छ, केही संवाद भएको छ?
गजबको दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ। यति बेला व्हिल चेयरमा समेत बहिनी यहाँ उपस्थित हुनुभएको छ र रक्षाबन्धन लगाइदिँदै हुनुहुन्छ। उहाँले सभापति रवि लामिछानेलाई बडो भावविह्वल बनाउने दृश्य हो यो। दर्शकवृन्द, तपाईँलाई हामीले दृश्य देखाइरहेका छौँ। व्हिल चेयरमा रक्षाबन्धन बडो अर्थपूर्ण यो सन्देश हो, बडो अर्थपूर्ण सन्देश यसले बोक्छ। घन्टीघर केन्द्रीय कार्यालयबाट तपाईँलाई यो दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ।
एकदमै छिटो रिहाई र शत्रुको नाश होस्, मेरो दाइको रक्षा गर्नुहोस् भगवान्ले।
यो सरकारलाई च्यालेन्ज हो। हामी दिदीबहिनीहरू रक्षाको लागि उभिएका छौँ, दाईको साथमा छौँ। दाईलाई कुनै पनि नकारात्मक तत्त्वले छुने छैन। प्रतिमामै भए पनि, रवि दाईको यो फोटोमै भए पनि हामीले रवि दाईको हातमा रक्षा बन्धन गरेका छौँ। यो हामीले गरेको बन्धनले रवि दाईलाई रक्षा दिन्छ भन्ने पूर्ण आशा छ।
अब कस्तो घरमा बसेको छ भन्ने कुरामा यत्रो ठुलो चर्चा छ होइन।
हो नि,
कोही भन्छन् एउटा पक्ष भन्छ, एउटा पत्रिका भन्छ एसी सहितको भिआइपी रुममा छ, अर्को भन्छ होइन गर्मीमा केही पनि सुविधा छैन, अन्धकार रुमभित्र छ भन्छन्।
त्यो त प्रष्टै प्रष्टै देखिया छ नि सर, प्रष्टै छ, देखिया छ।
जनता चाहिँ कता?
भएको झेल पनि के अरे त्यो झ्याल ढोका पनि थुनेर त्यस्तो गरिराखेका छन्।
भगवान्सँगै पनि लडिरहेका छौँ। भगवान्ले पनि किन हो कुन्नी हाम्रो आवाज सुनिराख्नु भएको छैन, एक वर्षदेखि थुनिराखेको छ है। भगवान्सँग पनि लडिरहेका छौँ, तर भगवान् पनि एउटा दबाबमा, राजनीतिक दबाबमा भएको कारणले गर्दा भगवान्को शक्तिलाई पनि राजनीतिक पावरले थिचेको छ जस्तो लाग्छ क्या।
अब तपाईँ काल कोठरीबाट रवि लामिछानेलाई छुटाउन यसले भूमिका खेल्न सक्छ?
यो त हाम्रो विश्वास हो होइन।
हो।
हामीले अब जसरी हामीले आफ्नो दाजुभाइ अनि त्यो पछाडि सबैजनालाई होइन रक्षाबन्धन बाँधिरहेका हुन्छौँ, रवि दाईलाई पनि हामीले रक्षाबन्धन बाँधिँदै गर्दाखेरि यो हाम्रो मायाको शक्तिले पनि उहाँलाई निस्किन अलिकति सहज बनाउँछ कि भन्ने एउटा दिदीबहिनीहरूको आशा अनि त्यो भित्र मनदेखिको माया हो क्या यो चाहिँ सम्भव।
अब जुन रूपमा छ नि काल कोठरीको कुरा तपाईँले थाहा पाइसक्नुभयो, हिजो अस्तितिर एउटा पोस्टर निकै चर्चामा भयो, विवादमा भयो होइन। तपाईँले त्यो चर्चा र विवादलाई कुन रूपमा लिनुभएको छ? त्यसले कतिको तपाईँको मन दुख्यो जुन फोटा आएको थियो होइन? अब फेरि यद्यपि अहिले चाहिँ एआईबाट बनाएको भन्ने चर्चा पनि चलिरहेको छ, त्यो देख्दाखेरि कस्तो किसिमको मनमा कुराहरू खेल्यो?
रवि दाईलाई लगेदेखि हाम्रो मनमा, हाम्रो मन शान्ति छैन वास्तवमा भन्नुपर्दा होइन। जहिले केन्द्रीय कार्यालय आउँदाखेरि रवि दाई भइदिएको भए हुन्थ्यो, भइदिएको भए हुन्थ्यो, कहिले आउनुहुन्छ होला भन्ने फिल भइराखेको हुन्छ होइन। त्यो एआईको मार्फतबाट बनाएको फोटो त्यो रियालिटी नै हो होइन, यथार्थ नै त्यही हो।
हो, यथार्थ त्यही हो।
किन भन्दाखेरि रवि दाईलाई जुन दिन लगेको थियो त्यो दिनको फोटोहरू हेर्दाखेरि र अहिले हाम्रा साथीहरू हामीहरू गएर हेर्दै गर्दाखेरि पनि देखिएको चित्र नै त्यही नै हो होइन। त्यो कारणले गर्दाखेरि अब त्यहाँ गएर फोटो खिच्न मनाइ छ, त्यहाँभित्र गएर फोटोहरू खिच्नलाई अब मिल्दैन नि त होइन। त्यहाँभित्रको पनि छुट्टै कानुन छ, रुल्स छ होइन, त्यो रुल्समा त हामी बाँधिनै परिहाल्छ। तर कल्पना गरेर उहाँहरूले बनाउनु भएको चिजहरू त्यो जस्ताको जस्तै नै
जस्ताको तस्तै हो त्यसो भए। तर मिडियामा पनि दुई धार देखियो नि, एउटा पक्षले एसी रुममा मजासँग बसिराख्नु भएको छ भनेर अब भन्ने किसिमको चर्चा पनि चल्यो।
होइन। यस्तो हो, एउटा कैदीको जिन्दगी बाँचिराख्दाखेरि कुन चाहिँ कैदीलाई चाहिँ एसीको सुविधा यो राज्यले गरेको होला र होइन? अब हुनसक्छ उनीहरूका पावर र पहुँच पुगेका र उनीहरूका कार्यकर्ताहरू जेलमा बस्दै गर्दाखेरि चाहिँ सायद उनीहरूले पाउन सक्लान्, किन भन्दा उनीहरूको राज्य हो, उनीहरूको सरकार हो, उनीहरूको संयन्त्र हो। राज्य संयन्त्रदेखि लिएर हरेक ठाउँ उनीहरूको बन्धनमा छ भनौँ न होइन। त्यसले गर्दाखेरि उनीहरूका आफ्ना मान्छेलाई चाहिँ जेलमा लगेर राखेको, त्यसरी नै राखेको भए त्यो सुविधा प्राप्त हुन्थ्यो होला होइन। तर हाम्रो रवि दाई हो नि त, एक्लै लडिराख्नु भएको छ नि त, प्रतिशोधपूर्ण भावले लगेर राखेको छ नि। यिनीहरूले त जति सक्दो निचार्न खोज्छन्, थिच्न खोज्छन् होइन, मार्न खोज्छन्। त्यही भएर त्यो चाहिँ मलाई हो जस्तो लाग्दैन र त मैले देख्दाखेरि पनि त्यो चाहिँ होइन।
त्यसो भए जेलमा पनि शान्तिले रवि लामिछानेलाई बस्न दिएनन् तपाईँले भन्न खोज्नु भएको?
शान्तिले बस्न कहाँ दिएको छ त? अब तपाईँको न्युज प्रहार भइराखेको छ, सदनमा हेऱ्यो होइन, एउटा जेलभित्र कैदी बनेर बसेको मान्छेलाई सरापिराखेका छन् क्या, जसको कानमा चाहिँ त्यो कुराहरू इभन न्युज पढ्न दिएको छैन, रेडियो सुन्न दिएको छैन, टेलिभिजन हेर्न दिएको छैन होइन।
अनेकौँ न्युजहरू आउँछन् होइन, फन्डाहरू आउँछन्। हो हो त।
त्यो कैदीलाई बाहिर बसेर किन सुनाउनु भनेको? त्यो सुन्ने त हामीले मात्रै हो नि त, जो कैदी भएर बसेको छ उसले त सुनेको छैन नि होइन। अनि बेकारमा किन सुनाउनु भनेको कि टाइम वेस्ट सदनमा गएर होइन 2-3 दिन झुल्किराखेका हुन्छन्, 2-3 दिन झुल्किँदा पनि रवि दाइकै मात्र खेदो खनेर तिनीहरू निस्किन पाइन्छ। सरकार जनताको मुद्दा उठाउनु पर्दैन।